ल यति भन्दै अब म आफ्नो अनुष्ठानको तिर लागेँ र आज मैले लिएर आएको गुरुबाणीलाई म सेयर गर्न लागिरहेको छु। ल आज गुरुबाणी अत्यन्तै यो दिव्य बाणी, लामो गहिरो र सजग श्वास दिन्छ दीर्घायु र आत्मविश्वास। यो छोटो छ, हेर्नुहोस् त, यो जति छोटो छ हैन, यो त्यति नै यो महत्त्वपूर्ण छ। अघि हामीले चाहिँ सङ्गीतमा जुन हामीले चाहिँ हर श्वासमा भनेर हामीले चाहिँ एउटा सङ्गीत हामीले चाहिँ सुरुमै हामी सुरु गरिसक्यौँ, यसैको भावमा हामीले आज गरेर र आजको हाम्रो चाहिँ साधना पनि यसैमा आधारित हुने चाहिँ छ। र हाम्रो चाहिँ श्वासको कुरा गर्दाखेरि हेर्नुहोस् त, अब हाम्रो चाहिँ श्वास कति पटक फेर्ने भन्ने कुरा चाहिँ हाम्रो आयुसँग चाहिँ सम्बन्धित छ अरे। त्यसैले हाम्रो चाहिँ गुरुदेवहरूले चाहिँ लामो र गहिरो चाहिँ श्वास भनेर भन्नुभएको हो। त यसमा अब अलिकति थोरै म एउटा यो तालिका लिएर आएको छु। हेर्नुहोस् त, हाम्रो चाहिँ डिओजी डग भनेको हाम्रो कुकुर भनौँ न, उहाँ यिनीहरूले चाहिँ एक मिनटमा 27देखि 28 पटक, 27-28 पटक चाहिँ श्वास फेर्छ अरे। र उनीहरूको आयु चाहिँ कति हुन्छ अरे? 10-12 वर्षको हुन्छ अरे। अनि हामी मान्छेहरू 16देखि 20 पटक भनौँ न, 16-17 पटक हामी चाहिँ एक मिनटमा श्वास फेर्छौँ अरे। त्यसले गर्दाखेरि हाम्रो आयु चाहिँ 80देखि 100 वर्षको हुन्छ सामान्यतया, 100 वर्ष भनौँ न अहिले। त्यस्तै अब कछुवा, उसले एक मिनटमा केवल 5-6 पटक मात्रै श्वास फेर्छ अरे, जसले गर्दाखेरि उसको चाहिँ 400-500, 500-600 वर्षसम्म उसको चाहिँ आयु हुन्छ अरे। भनेपछि यसले गर्दाखेरि हाम्रो आयु भनेको चाहिँ यो श्वास हामीले कति पटक फेर्छौँ भन्ने कुरामा आधारित हुने रहेछ। कुरो बुझियो नि होइन त? त त्यसो भए अब हामी कति पटक चाहिँ श्वास फेर्ने? जति थोर पटक चाहिँ श्वास फेरियो होइन, जति थोर पटक हामीले चाहिँ श्वास फेर्यौँ उति हाम्रो चाहिँ आयु चाहिँ के हुने रहेछ त? बढ्ने रहेछ है, यो याद गर्नु होला। त त्यसैले गर्दाखेरि हामीले हाम्रो चाहिँ श्वासलाई चाहिँ एकदम लामो र गहिरो बनाउनु पर्ने रहेछ। त्यसैले हामीले हाम्रो अनुष्ठानको चाहिँ सुरु गर्दा नै हामीले के भन्छौँ त? लामो र गहिरो श्वास फेरौँ 3 पटक भन्नुको उद्देश्य के हो भनेदेखि हाम्रो त्यो श्वास फेर्ने चाहिँ बानी चाहिँ यस्तो विकास होस् भन्नको लागि हो। त्यसो भएको हुँदाखेरि आज यसको लागि मैले लिएर आएको चाहिँ आजको चाहिँ साधना चाहिँ हाम्रो सौर्यकान्ति ध्यान विधि। यसको 3वटा चरण छन्। हामी पहिला एउटा चाहिँ साङ्गीतिक योग गर्छौँ। साङ्गीतिक योग भन्नाले हामी एउटा शक्ति सञ्चालन गर्छौँ र अनि थोरै सूर्य नमस्कार गरेर त्यसपछि हामी चरणबद्ध सौर्यकान्ति प्राणायाम गर्छौँ। यसको चाहिँ यहाँ सङ्गीत बज्छ, सङ्गीतको लय सँगसँगै हामी चाहिँ हाम्रो चाहिँ क्रियाहरू गर्छौँ र त्यो सङ्गीत रोकिन्छ। त्यतिखेर हामी पुरा आफूलाई चाहिँ पुरा श्वास फेरेर एकछिन श्वास रोकेर बस्छौँ। फेरि अनि अर्कोचोटि सङ्गीत बज्छ, त्यसपछि अब हामी फेरि अर्को क्रिया गरेर यसरी गर्छौँ र अन्तिममा ऊर्जा ध्यान गरेर गर्छौँ। र यसो गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्दाखेरि हेर्नु त, यहाँ यसका चाहिँ फाइदाहरू अनगिन्ती चाहिँ छन् यी। र सबभन्दा पहिलो कुरा त यसले हाम्रो फोक्सोलाई बाह्य सङ्क्रमण हुनबाट बचाउँछ। र खास गरिकन यो सौर्यकान्ति ध्यान विधि चाहिँ यो कोभिड-19 अथवा यो कोरोनाको बेलामा मान्छेहरू चाहिँ एकदम त्यो तुरुन्तको तुरुन्तै चाहिँ अक्सिजनको लेभल चाहिँ एकदम घटेर उनीहरूको हताहत हुने हुँदाखेरि चाहिँ त्यसबाट चाहिँ बचाउनको निम्ति चाहिँ यो विधि हाम्रो गुरुदेवहरूले त्यतिखेर चाहिँ यो अगाडि ल्याउनु भएको, उहाँहरूले आफूले साधना गरेर। त्यसपछि अनि यो सौर्यकान्ति ध्यान विधिले चाहिँ के हुन्छ भने हाम्रो अक्सिजन लेभल चाहिँ एकदम बढाउँछ यसले चाहिँ, हो। र यदि हजुरहरूको घरमा अक्सिमिटर चाहिँ छ भनेदेखि यहाँहरूले नाप्नु भए पनि हुन्छ। अहिले यो सौर्यकान्ति ध्यान विधि गर्नुभन्दा अगाडिको हाम्रो अक्सिजन लेभल र अनि यो गरिसकेपछिको अक्सिजन लेभल तुरुन्तको तुरुन्तै बढ्छ। यसको एकदमै यो व्यवहार चाहिँ सिद्ध, यो प्रमाणित भइसकेको चाहिँ यो विधि हो। त्यसो हुँदाखेरि यसको बारेमा मैले यो चाहिँ सबै यो पढिरहिनँ है, र यो यसको हजुरहरूलाई म भरे क्लिपमा राखिदिन्छु, यो आफैले हेर्नु होला है त। र त्यसो हुँदाखेरि मैले अब यो सौर्यकान्ति ध्यान विधिको यो एउटा हाम्रो ऐतिहासिक विधि, अत्यन्तै महत्त्वपूर्ण विधि आज हामी गर्न गइरहेको छौँ। यहाँहरू चाहिँ सबैले यो विधिप्रति यहाँहरूको चाहिँ पुरै समर्पण भावका चाहिँ साथ हामीले चाहिँ साधना गर्न सकौँ। मैले यो चाहिँ शुभकामना दिएँ। हरि ओम। यहाँहरू सबैमा यो विधिप्रतिको त्यो खालको चाहिँ एउटा समर्पण भाव चाहिँ आउन सकोस्।